Hello and namaste, welcome back to my another video, another vlog. This is my another day after my recovery. भनौँ न, घर बिरामी भएपछि आएको बेला। So I'm making this video same way and it's day, I guess 115th day. 113 सम्म त I have managed my files. I'll show you है त। I have managed my files. यहाँसम्म I guess you will not see, देखिँदैन होला। न्यू फोल्डर 6 भनेको छ, त्यो चाहिँ अहिलेसम्म 107सम्म चाहिँ मैले त्यो गरेको छु। टाइटल हालेको छु, त्यो हालेको छुइनँ। त्यो भने चाहिँ 106 new folder 6 plus 7 गर्दाखेरि it's 113। And हिजोको एउटा भ्लग भनौँ न, योभन्दा अगाडिको भ्लग पनि I had did, के भन्छ, मैले यसरी नै बनाएको थिएँ अनि यो पनि यसरी नै बनाउँदैछु। बाई the way यो सँगै सँगै नै सुट गरेँ अगाडिको दिनको र यो, अनि योभन्दा अगाडिको 89 दिन पनि मैले यसरी नै सुट गरेँ हो। सो अल्छी लागेर गरेन कि, तर मलाई बाई the way मैले हिजो पनि, हिजोको अघि नैको भिडियोमा पनि भनेको थिएँ, मैले खिचेको भिडियोमा, हिजोको भिडियोमा के भन्दा म अलिकति बिरामी थिएँ। So I didn't want to carry my camera यताउता एन्ड मैले फोनबाट I did my shooting. मैले त्यो दिन पनि सुट गरेको छु। लाइक के भयो भने भन्छु है त त्यो दिन चाहिँ। So I start my vlog. Before that please don't forget to like, share and subscribe my channel and let's continue our vlog. मैले के गरेको थिएँ त्यो दिन। सो पहिला चाहिँ त्यो दिन I wake up early, अलिकति अरूभन्दा दिनभन्दा usually I wake up early त्यो दिन चाहिँ। र त्यो दिन चाहिँ के थियो भन्दा नि हाम्रो एक दिन अगाडि मिटिङ भएको थियो नि ऐला लाउन्जको, त्यसको आउटकम चाहिँ के थियो भन्दा let's do some site visit भन्ने कुरा भएको थियो। सो त्यही भएर म साइट भिजिटमा गएको थिएँ। कति बजी भन्दाखेरि 9:30मा हाम्रो जाने प्लान भएको थियो हिजो एक दिन अगाडि। सो I went there, चाँडै नै खाना नखाइकन गएको थिएँ। यस्तो you can see I did shoot. कता गएको थियो भन्दाखेरि चाहिँ it was like around यतातिर के भन्छ मच्छेगाउँ साइडतिर थियो। अनि साइट भिजिटहरू गर्न गइयो अनि साइट भिजिटहरू गऱ्यो, मिटिङ एकछिन बस्यो त्यहाँ पनि, त्यो साइट भिजिटहरू हेरेर कुराहरू सबै बुझेर त्यो गर्दा आएर अफिस आउँदाखेरि it was almost 12:30 नै बजिसकेको थियो। फर्केर आउँदाखेरि मैले त्यहाँको भिडियोजहरू त लिएको थिएँ, एकदम त्यहाँको हुन्छ नि सिनेरियो भनौँ न, एकदम इन्भाइरोमेन्ट एकदम पिसफुल क्वाइट है, अलिकति के भन्छ फरेस्ट टाइपमा थियो, राम्रो लागेको थियो मलाई। मैले सुट्सहरू गरेँ, त्यति नै हो त्यहाँको चाहिँ। त्यसपछि चाहिँ I have came back to my office भनौँ न, हामी अफिस आयौँ दाइ र म। अनि म चाहिँ खाना खाएको थिइनँ, दाइ चाहिँ घर जानुभयो फेरि के मिटिङ भएको भएर सुरेश दाइ चाहिँ उताबाट जानुभयो। अनि म चाहिँ आएँ अफिस। अनि अफिसमा खाना खाइयो। अनि खाना खाएपछि चाहिँ what did I did, check एकछिन है त। खाना खाएपछि चाहिँ ओ सरी, खाना खानु अगाडि चाहिँ I before भनौँ न, म चाहिँ बिफोर चाहिँ खाना खानु अगाडि चाहिँ I went to site. यो भिडियोजहरूमा प्ले गरौँला है त। साइट गएको थिएँ म, किनभने त्यो एक दिन अगाडि पनि साइटमा काम त्यति धेरै भएको थिएन, म गएको चाहिँ थिएँ त्यो एक दिन अगाडि पनि। अनि खासै कोही मान्छे आएको थिएन, त्यही भएर म बिरामी पनि थिएँ, कल ब्याक पनि गर्न सकेको थिएन। सो त्यो दिन साइट गएर चाहिँ मैले सबैलाई कल गरेर बोलाएर नि यो दिन चाहिँ म आजको दिन चाहिँ म साइट गएर हेरेर कामहरूको के के अपडेट्स छ सब भिडियोजहरू लिएँ। त्यसपछि चाहिँ म आएँ अफिस बल्ल, अनि त्यसपछि खाना खाएँ अनि चाहिँ फेरि उता गयो हामीहरू है। हामीहरू उता नभनौँ, खाना खाइसकेपछि चाहिँ फेरि हामी के गर्यो भन्दाखेरि चाहिँ यो दिन चाहिँ म मनिषा चाहिँ मम्मीसँग गएको थियो, हस्पिटल गएको थियो चेकअपको लागि फेरि। अनि म चाहिँ अनि फेरि क्याफे गएँ। त्यहाँ अलिअलि के के काम भइरहेको थियो कि फर्निचरको अलिअलि काम बाँकी थियो, हाम्रो रमेश दाईहरूलाई बोलाएर त्यसले नि मिलाउने कामहरू बाँकी थियो कि क्याफेको, त्योहरू मिलाउँदै गरेँ। अनि त्यो गर्दा गर्दा म त्यहाँ जाँदाखेरि 4:30 बजीतिर गएको थियो जस्तो लाग्यो, गएको थिएँ, हो त्यही टाइममा गएको थिएँ। र अनि त्यो मिलाउने कामहरू क्रम जारी भयो। त्यसको पनि मैले सुट्सहरू त गरेको छु होला, मैले त्यो चाहिँ क्यामेराबाटै गरेको थिएँ। त्यो दिन चाहिँ फेरि मैले क्यामेरा लगाएको थिएँ, किन भन्दा त्यो कुशल भाइ त्यहाँको हाम्रो म्यानेजर, उसले चाहिँ दाइ प्लिज क्यामेरा लिएर आउनु, Need to do some photoshoot भनेको भएर लिएर गएको थिएँ। त्यसपछि त्यहाँ एकछिन बस्यो, त्यहाँ हाम्रो अङ्कलहरूसँग एकछिन मिटिङ बस्यो। अनि त्यसपछि चाहिँ I came back. म त्यहाँ कुरा गर्दा गर्दा, भिडियो खिच्दा खिच्दा चाहिँ राति नै भइसकेको थियो। म त्यहाँबाट फर्किँदाखेरि चाहिँ 7:30 बजीतिर भइसकेको थियो फर्किँदा त्यहाँबाट। त्यो म खास वेट पनि गरिरहेको थिएँ, किनभने त्यहाँ मलाई अलिअलि डाउट पनि थियो, अनि त्यहाँ भनि पनि राख्नु भएको थियो। अनि त्यो राति लाइट पुग्छ कि पुग्दैन त्यो क्याफेमा भनेर भइरहेको थियो, तर it was good. त्यो एम्बियन्सको लागि एकदम पर्फेक्ट थियो लाइट, अनि पुगिरहेको थियो। अनि त्यही भएर त्यो हेर्नलाई म वेट गरेँ, त्यो हेरेर अनि म फर्किएँ होइन। त्यसपछि चाहिँ अफिस आएँ। अफिस आउनु अगाडि पनि फेरि मेरो गाडी, त्यो दिन चाहिँ, यो दिन चाहिँ के भएको थियो, मेरो गाडी बिग्रियो होइन। किनभने म पहिला अङ्कलको घर गएको थिएँ नि त त्यो दिन। त्यो दिन घर गएको बेला अङ्कलको घर जाँदाखेरि त्यहीँनिर मैले गाडी छोडेर गाडी बिग्रेर होइन, गाडी बिग्रियो साइडमा जाँदाखेरिको कुराहरू चाहिँ मैले छोडेर आएँ त्यहाँ, गाडी बिग्रियो। अनि गाडी बनाउने मान्छेलाई फेरि ढिलो आउँदाखेरि 8 बजिसकेको थियो। अनि त्यहाँ फर्केर आएँ होइन। अफिस आएपछि त्यो मान्छेलाई लिएर गएँ, अफिसकै नजिक छ कि साइडैमा छ ग्यारेज। अनि त्यहाँ लिएर आएँ, उनीहरूलाई लिएर गएँ त्यहाँ पनि। अनि त्यसपछि गाडी स्टार्ट गर्न खोज्यो, खोइ के त्यो कीको के प्रब्लम भएको थियो अरे, त्यो प्रब्लम बन्दैन। अनि त्यसपछि ढकाल्यो, स्टार्ट गर्यो। यसको पनि मैले भिडियो सुट गरेको छु, म प्ले गरिदिन्छु है, त्यसपछि हेर्नु होला। ढकालेर स्टार्ट त हुन्छ नि होइन? अनि त्यसपछि चाहिँ म फेरि फर्किएँ। अनि त्यो गाडी लिएर आएर त्यहाँ छोडिदिएँ। अनि गाडी बन्दैन भनेपछि चाहिँ अनि म त्यसपछि back to home, and that's how my day was completed त्यो दिनको। सो यसै गरी मेरो त्यो दिन पनि, यो दिन पनि बित्यो आजको। एन्ड यस्तै गरी आजको भ्लग पनि भइहाल्यो। So sorry for this type of video. यसरी भिडियो अलिकति बोलेर बनाएको भिडियो इन्टरेक्टिभ हुँदैन नि त। इन्फर्मेटिभ भिडियो भयो भने त यसरी बोलेको पनि एकदम बेटर हुन्थ्यो, तर it's vlog नि त, डेली भ्लग्स, दिनको चर्या, दिनचर्या देखाउने पर्ने ठाउँमा I'm speaking, so sorry for that. So see tomorrow in my next day, in my next interesting vlog. भोलिको दिनमा चाहिँ I have suit भनौँ न, भोलिको दिन भनेको आजै मैले खास यो सुट गरेको दिन हो, तर मैले यो दिन चाहिँ सुट गरेको छु है guys. So please don't forget to subscribe my channel, share my videos and like, obviously, and please don't forget to check my another video त आउने गरेको। अब नेक्स्ट भिडियो चाहिँ चेक गर्नु होला, मैले यसरी बोलेर चाहिँ बनाएको छैन। So thank you for watching till the end. See tomorrow in my next day, in my next interesting vlog है त। भोलि फेरि भेटौँला।